है। बाटो चाहिँ यस्तो छ, माथिदेखिको पहिरोहरू आएर यहाँ तलसम्म यस्तो खालको। बाकिम, हामी चाहिँ अहिले बाकिममा आइपुगिसकेका छौँ। सो एकछिन रेस्ट गरेर जान्छौँ फेरि यहाँबाट है। सबैजनालाई welcome to Wang Pakhrin vlogs. र यो गोचेला ट्रेकिङको एनदर डे सुरु भएछ, डे 2। हामी चाहिँ अहिले साचेनमा छौँ। हिजो सुतेको हाम्रो क्याम्पहरू चाहिँ यस्तै छ है। अनि हिजो पनि देखाएको थिएँ तपाईँलाई, पहिलाको भ्लगमा पनि देखाएको थिएँ। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ र अब एकछिनमा ब्रेकफास्ट गरेर हामी यहाँबाट साचेनदेखिको चाहिँ माथि छोकातिर लाग्ने। अनि हाम्रो साथीहरू पनि रेडी भइसकेको छ दुईजना। अन्त साथी, तेरो रात कस्तो बित्यो त?
म चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ हिजो चाहिँ 7:30 बजी, अब 7 बजी नै सायद डिनर भइसकेको थियो हाम्रो होइन। त्यहाँबाट 7:30मा चाहिँ यसो टेन्टभित्र पसेर हल्का निन्द्रा लागेको जस्तो भइरहेको थियो, त्यति त्यति निदा पठाएछु। त्यहाँबाट चाहिँ यिनीहरू चाहिँ सायद तिनीहरूलाई चाहिँ अलिकति डिस्टर्ब भयो होला, किनभने यता हाम्रो साथीहरू इजरायली साथीहरू चाहिँ त्यो एउटा कार्डको गेम खेल्दै थियो नि त। अन्त त्यसमा चाहिँ अलिकति एक्साइटमेन्ट भएर अलिकति डिस्टर्ब भयो, त्यो चिया सोध्नु हुँदैछ दाले। अन्त म चाहिँ भन्नु खोज्दै त्यो डिस्टर्बकै कुरा गर्दै थिएँ होइन। अन्त उनीहरू चाहिँ त्यो खासै एक्साइटमेन्ट है, यहाँ बाहिरबाट आएको है, अलिकति मजाले उनीहरू इन्जोय गरेको नि त। त्यसले गर्दा चाहिँ केटाहरूलाई अलिकति डिस्टर्ब। म चाहिँ सुतिपल्ट चाहिँ बिहान एकैचोटि 4:45 भन्नाले पनि 4:30मा चाहिँ उठेको थिएँ, त्यहाँबाट यता गर्दा 4:45मा चाहिँ म उठेर टोइलेट सोइलेट गरेँ। मेरो चाहिँ मजाले निन्द्रा एकदम कम्प्लिट, एकदम चङ्गा छु अहिले चाहिँ। अब हेरौँ अहिले जाँदाखेरि चाहिँ के कस्तो हुन्छ, त्यति नै हो।
बेलुका चाहिँ दुई भाइ चाहिँ फ्याउरा जस्तो स्याल जस्तो कराउँदै थियो, हल्का झन्डै झन्डै सातो पनि गइहालेको। मेरो झुपुक झुपुक निन्द्रा लाग्दाखेरि त्यो टाइपको आवाज आउँदा कस्तो हुन्छ कालिन त, आमा तिरिङ्ग भयो कि होइन। तर ठिकै छ, एकदम डे 2 एकदम आज सुरु हुन लागेको छ हो। अनि अब यहाँबाट खाजा खाएर बाटोमा एक दुईवटा क्लिप देखाउँछु, राम्रो सिनहरू छ भने देखाउँछु है। र राति तर यो क्याम्पमा चाहिँ चिसो चाहिँ भएन, तातो नै भयो, एकदमै तातै थियो है। र अब एकछिनमा खाजा खाएर चाहिँ निस्किने, तपाईँहरूलाई बाटोको एक दुईवटा सानो सानो क्लिप देखाउँछु, ज्यादा देखाउन सक्दिनँ। अनि दिन चाहिँ यस्तो छ, एकदमै राम्रो छ गाइजहरू। र गाइजहरू यो चाहिँ हाम्रो ब्रेकफास्ट, ओट्स, अन्डा भुजिया, ब्रेड, अनि त्यहाँ एप्पल ज्याम, हनी, कफीमा खाने हो। अनि यहाँनिर उसको लागि चाहिँ कफी छ, so you can mix it त्यहाँनिर दुधसँग है। ल अब चाहिँ खाना खाएर निस्किन्छौँ गाइजहरू हामी। हाम्रो साथीहरूले पनि खाँदैछ। अब यो खाएर चाहिँ हामी जाने। ल अहिले भेटौँ। र गाइजहरू हाम्रो चाहिँ गोचेला ट्रेकिङ डे 2 सुरु भइसकेको छ। भर्खरै हामी साचेन क्याम्पबाट चाहिँ निस्किसकेका छौँ। र पछाडि पछाडि हाम्रो इजरायलको दुईजना साथी थोमस र दर्ही हो, अनि गाइड भाइ अनि छेवाङ अगाडि अगाडि चाहिँ छ हाम्रो यहाँनिर लिड। आजको लिड चाहिँ साथीले गर्दैछ। सो बाटो हिजोको जस्तै छ, आज अलिकति झन् उकालो पर्छ, आजको अलिकति साह्रो पर्ने हुन्छ हो। र तपाईँहरूलाई देखाउँदै जान्छु। ओके, यो सामान पुऱ्याएर फर्किँदैछ। अनि चाहिँ हामी चाहिँ पुग्नुपर्ने ऊ त्यो डाँडा देख्दैछ नि, त्यसको मुनितिर पुग्नुपर्छ आजको दिनमा। दिन चाहिँ एकदमै सुनौलो, घाम लागिरहेको छ। जस्ट सिनरी हेर्नु गाइस, कति राम्रो। र गाइजहरू बाटो चाहिँ यस्तो छ है, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ। अनि यस्तो बाटो छ। म चाहिँ खच्चडहरू बिचरा यस्तो बाटोमा खच्चड र याक बोझ बोकेर हिँड्छ बिचराहरू है। यहाँनिर हिँड्दाखेरि चाहिँ मलाई के मजा लाग्दैछ भने नि, अब सुनसान उयसमा मजाले चराको आउँदैछ क्या, सुन्नुहोस् ल।
अलिक त्यस्तो उकालो छैन,
अहिले आएको छैन त्यस्तो उकालो।
हेलो हेलो गाइस, यहाँ हेर्नुहोस् कस्तो कस्तो बोल्डर्सहरू छ, ढुङ्गाहरू हेर्नुहोस् यहाँनिर।
गाइजहरू अहिले चाहिँ हामी जाँदैछौँ। ऊ माथि माथि हिमाल छ है, त्यहाँनिर चाहिँ हिउँ देखिरहेको छ, क्यामेरामा नदेख्ला तर त्यहाँनिर चाहिँ हिउँ चाहिँ परिरहेको छ। अहिले चाहिँ हामी जाँदैछौँ है। बाटो चाहिँ यस्तो छ, माथिदेखिको पहिरोहरू आएर यहाँ तलसम्म यस्तो खालको छ, भिरालो, एकदमै भिरालो छ बाटो। र गाइजहरू यहाँनिर हरियाली हेर्नुहोस् अनि शान्त कति राम्रो छ। यहाँनिर उन्यु, यो चाहिँ उन्यु है, यस्तो मजाको देखेको क्या है।
एउटा फोटो खिच।
याकले चाहिँ खाना हाम्रो यसरी बोकेर लान्छ है, यसरी बोकेर लान्छ सबै। अब यहाँनिर हाम्रो ट्रेकर्सहरूको ब्यागहरू बोकाउनु छ भने पनि यो र्याकमा नै सामानहरू हालेर यसरी लान्छ है। Wow wow shot wow. र याक अघि अघि, प्याक पछि पछि।
यो सानो पाउस भने त यहाँ यहाँ हाल्छ नि,
हामी यहाँ अहिले चाहिँ साचेनदेखिको आफ्नो डेस्टिनेसनतिर अघि बढिरहेका छौँ, जुन चाहिँ हो गोछेला है। हामी जति सक्दो कभर चाहिँ गर्न खोज्छौँ तिनवटा भ्यू पोइन्ट। अब हेरौँ माथिको वेदर र आफ्नो हेल्थले के भन्छ है, आफ्नो हेल्थ पनि हेर्नुपर्छ। त्यही कारण अब let's see के हुन्छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ है, अलिकति लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला, जसमा कि अरूले अरूको माझमा पनि मेरो भिडियोहरू पुगोस् अनि नयाँ नयाँ मान्छेहरूले पनि यो यसो हेरेर सब्सक्राइब गरिदिनुहोस् है।
मामा यहाँ हिउँ पर्दैन कि
र गाइजहरू ट्रेकिङमा देखिने दृश्यहरू चाहिँ यस्तो छ।
साथीहरू हेर्नुहोस् भ्युज।
हेलो गाइजहरू,
कोरियन साथीहरू आइपुग्दैछ। अनि चाहिँ हाम्रो इजरायली साथीहरू।
कति दामी खोला हेर्नु न सायद गाइजहरू। के चाहियो यति खोज्नु त आएको, अरू के चाहियो गाइजहरू। र गाइजहरू यो गोछेला ट्रेकिङमा चाहिँ यस्तो सानसानो ब्रिज अनि खोला चाहिँ धेरै भेटाउने गर्छ है। हेर्नुहोस् यो खोला कति राम्रो, कति राम्रो छ हो। ए वाउ, हामी चाहिँ यसरी क्रस गर्दैछु, साथीको भिडियो पनि बनाइदिँदैछु म। हेलो ल
Hello hello guys,
दिएन हौ, यहाँ म त यहाँ ढुक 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 भइरहेको छ, यो त पड्किनु यहाँ झऱ्यो भने रड्डी हुँदैन अन्त।
गयो नि त ऊ भिडियो त बनाइदिनु साथी हो।
यो चाहिँ एकदमै मजाको है। यहाँ डर पनि हुन्छ यो, किनभने पुरानो पुल रहेछ, तर एउटा एक्साइटमेन्ट पनि हुन्छ क्या यहाँनिर चाहिँ। पुल र यो डर र यो मजा दुइटै छ क्या यहाँनिर चाहिँ होइन। यो पुल क्रस गर्दाखेरि चाहिँ यहाँ साथीहरू यहाँ हेर्नुहोस् गुराँस फुलिरहेको रहेछ, यहाँ गुराँस फुलिरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो साथी डोरी चाहिँ परबाट हिँड्दै आउँदैछ।
कुल छ कुल।
अघि चाहिँ हामी यो ओह्रालो झरेको थियो भने है, अनि यो ब्रिज क्रस गरेर चाहिँ यहाँनिर एकछिन सास बिसाएर है थकाइ मारेर चाहिँ जति नै ओह्रालो झरेको थियो त्यति नै उकालो छ रहेछ यहाँबाट चाहिँ हो। त्यही कारण मैले अघि त यो ओह्रालो चाहिँ नहोस्, जति ओह्रालो एकपल्ट 1 किलोमिटर ओह्रालो झऱ्यो भने 2 किलोमिटर उकालो चढ्नु पर्दैछ क्या। त्यही कारण है ओह्रालो चाहिँ नहोस् भनेर भन्दैछु, किनभने ओह्रालो र उकालो गर्दाखेरि चाहिँ बडीलाई ज्यादा उयस प्रेसर पर्छ क्या गाइजहरू होइन। ल अब चाहिँ हामी एकछिन थकाइ मारेर चाहिँ जान्छौँ। र गाइजहरू त्यो खोलादेखिको चाहिँ अब यो बाटो चाहिँ उकालै उकालो छ हो, अनि बिस्तारो जानुपर्ने हुन्छ, थाक्छ यो उकालो हो। अनि त्यही भएर चाहिँ बिस्तारो बिस्तारो गर्दै हामी अघि बढ्दैछौँ। टोटल आजको हिँडाइ अलमोस्ट 9 किलोमिटर हुन्छ होला है। अनि त्यही भएर चाहिँ एनफ टाइम छ, बिस्तारो जानुपर्छ, गएर पनि के गर्नु होइन। त्यही भएर चाहिँ हामी अहिले बिस्तारो लाग्दैछौँ उकालो है। र हामी चाहिँ अहिले बाखिङ पुग्न लागिसकेका छौँ है। बाटो चाहिँ यस्तो छ, त्यस्तो ठाडो त छैन, तर पनि एउटा रमाइलो खालके दृश्यहरू हाम्रो बिचमा। यहाँनिर बिचमा निलो ज्याकेट लगाएको गाइड भाइ अनि दुईजना इजरायलको साथीहरू छ। अनि मेरो साथी चाहिँ माथि पुग्यो हिँड्दैछ। हामी चाहिँ अहिले जाँदैछौँ। वेदर चाहिँ एकदमै दामी भइरहेको छ। सो गाइजहरू बाटोमा चाहिँ यतिको चाहिँ देखिन पाउँछ। यहाँ पर पर चाँप छ, अनि माथि एउटा जग्गाबाट चाहिँ गुराँसहरू पनि मजाले फुलेको छ भनेर भन्दै हो। अब हेर्नुपर्छ के हुन्छ। सो अरू चाहिँ अगाडि गइसक्यो, म र यहाँनिर भानिज
आउँछ अब।
चाहिँ पछि पछि छु। अनि आज चाहिँ हाम्रो काका र भेना चाहिँ आज निस्किनुहुन्छ, आज युक्सुम आइपुग्नुहुन्छ। अनि तल बाटा चाहिँ भोलि डाइरेक्ट आउँछ है। बाटो चाहिँ यस्तो छ गाइजहरू, एकदमै मजाको छ क्या, हेर्नु नै दामी खालको है। हामी चाहिँ आधा बाटोमा छौँ अहिले, मजाले निकै हाइटमा पुगिसक्यो हामी चाहिँ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो मजाको भ्यालीहरू। अहिले चाहिँ हामी निकै नै माथि आइपुगिसकेका छौँ गाइजहरू। यहाँ हाम्रो साथीहरू पनि फोटोहरू खिचिरहेको छ। सो यहाँ तल चाहिँ सेतो सेतो देख्दै गरे सबै चाँप फुलेको है गाइजहरू, सबै चाँपहरू हो। अब हाम्रो डेस्टिनेसन आइसक्न आँटेको छ हो। अनि हामीले स्नोफल पनि भेट्ने रहेछौँ भनेर चाहिँ भन्दै थियो हाम्रो यहाँनिर गाइडले है। सो let's see के हुन्छ अब। कति राम्रो सिनेरी गाइजहरू। सो हामी चाहिँ यस्तो जग्गाबाट हिँड्दैछौँ, एकदमै रमाइलो लाग्दो छ है सिनेरीहरू। तपाईँहरू पनि आउनुभयो भने एकदमै मजा आउँछ तपाईँहरूलाई पनि। दुःख पर्छ अलिकति, हिँड्नुपर्छ, ब्यागहरू बोक्नुपर्छ। ब्यागहरू पनि के बोक्नु, तपाईँहरूले याकमा हाल्यो भने अलिकति पैसा जितिदिनुपर्छ। तर एकदमै आयो भने चाहिँ तपाईँहरूलाई एकदमै मजा आउँछ है। हामी चाहिँ माथि माथि देख्दै गरेको हिमालहरू त्यहाँ पुग्नुपर्छ गाइजहरू, त्यो साइड पुग्नुपर्छ। अनि एकदमै दामी दृश्य छ यहाँबाट चाहिँ।
फोटो खिच्नु त
सो गाइजहरू हामी अब एकछिन रेस्ट गर्ने जग्गा आइसकेका छौँ हो। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है गाइजहरू, एकदमै मजाको रमणीय दृश्य है, दामी होइन।
पानी माग्नुपर्छ है।
सो अब हामी यहाँ केही बेर रेस्ट गर्नेछौँ है। एकदमै दामी जग्गा, हामी निकै हाइटमा पनि आइसकेका छौँ अहिले चाहिँ। बाकिम, हामी चाहिँ अहिले बाकिममा आइपुगिसकेका छौँ। सो एकछिन रेस्ट गरेर जान्छौँ फेरि यहाँबाट है।
भाले ढुङ्गा रहेछ माथि।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर बाखिमबाट निस्किसक्यौँ। यति राम्रो भ्यूलाई पछाडि छाड्दै है। अनि यहाँनिर हाम्रो पार्टनरहरू पनि रेडी भइसक्यो। अनि मेरो साथी यहाँनिर भिडियो गरिरहेको छ। सो अहिले चाहिँ हामी निस्किसकेका छौँ यहाँ बाखिमदेखिको छोकासम्म है। यहाँबाट चाहिँ छोका 2 किलोमिटर, हामीले आजको टोटल 6 किलोमिटर चाहिँ यहाँ बाखिमसम्म चाहिँ उयस गरिसकेका छौँ, कभर गरिसकेका छौँ। र अब चाहिँ यहाँबाट चाहिँ छोकासम्म चाहिँ 2 किलोमिटर, त्यो त इजी भइहाल्छ है। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ गाइजहरू। अनि लास्ट सिन तपाईँहरूलाई यहाँबाट देखाएर आएको छु, बाखिमदेखिको देखिने भ्यू।
आफै त्यो भयो
सो तपाईँहरूलाई म बिचबिचको जानकारी देखाउँदै गर्छु है, जानकारी होइन देखाउँदै गर्छु है।
एल्टिट्युड अब सुरु भयो नि अब ट्रेक चलाएको।
र गाइजहरू तिनजना चाहिँ गयो अगाडि, यहाँनिर साथी र छेवाङ चाहिँ आउँदैछ। अनि यहाँनिर चाहिँ वरिपरि गुराँसको रुखहरू पनि छ है। यहाँ यो गुराँस फलिरहेको छ, फलिरहेको छ होइन, गुराँस फुलिरहेको छ,
अहिले निकै माथि आइपुग्यो है।
गुराँस।
यहाँबाट त यहाँबाट चाहिँ गुराँसै गुराँसको हेर्ने रहेछ है।
अब यहाँबाट चाहिँ माथि माथि त्यो जुन चाहिँ माथि माथि त्यो जुन चाहिँ बादल लागिरहेको छ त्यहाँनिर चाहिँ पहाड देखिरहेको छ हिउँहरूसँगै। र हामी चाहिँ हल्का हल्का गर्दै अघि बढ्दैछौँ है।
हल्का टर्किङ हालिँदैछ।
र गाइजहरू हामी चाहिँ हिँड्दा हिँड्दा अब छोका आइपुग्न आँटिसकेका छौँ। यहाँनिर एउटा जग्गा त आयो, सायद यो छोका हो कि कुन चाहिँ हो, सायद यो नै होला।
यही हो, यही हो।
घरहरू पनि रहेछ हट टाइपमा है। एन्ड यहाँ आजको ट्रेक सायद यहाँसम्म हो, छोकासम्म नै हो है। डे टूको ओके, डे टूको ट्रेक यहाँसम्म रहेछ। छोका र छोका आइपुग्यो है गाइजहरू। सो this is Tshoka र हाम्रो स्टे चाहिँ यहाँ रहेछ गाइजहरू। र यो छोकाको सँगसँगै आइपुगेको सँगसँगै यहाँको जुन चाहिँ प्लान्ट थियो, तलबाट जुन चाहिँ प्लान्टहरू थियो एल्टिट्युड सँगसँगै चेन्ज भएर अब यहाँ माथिदेखिको पाइन ट्री पाइँदैछ है। यहाँ चाहिँ अब एल्टिट्युड चेन्ज हुन्छ। अनि हाम्रो स्टे चाहिँ अब यहाँनिर छ गाइजहरू। सो यो चाहिँ हाम्रो हट भनौँ न। अब यसलाई चाहिँ परनिर टेन्टहरू लगाइन्छ हाम्रो लागि हो। सो यहाँनिर चाहिँ किचन है, यहाँनिर चाहिँ किचन, यहाँ चाहिँ हाम्रो लागि खाना बनाइँदैछ र हाम्रो लागि खाना बनाइदिने, यस्तो मिठो मिठो खाना, हेल्दी खाना खुवाएर हामीलाई खुवाउनुको लागि मेहनत गरेर पकाइदिने हाम्रो कुक र कुकको हेल्परहरूलाई पनि धेरै धेरै धन्यवाद है। सो अनि यो चाहिँ हो रहेछ सायद डाइनिङ यतैतिर हुन्छ जस्तो लाग्यो मलाई है, या बाहिर हुन्छ त्यो त मलाई कन्फर्म छैन, तर यहाँभित्र चाहिँ यस्तो रहेछ भनेर चाहिँ देखाइदिएको। एकदमै मजाको भ्यू छ छोका है। यहाँ माथि माथि हाम्रो उयसहरू गइसक्यो, हाम्रो सामान लिएर आएको यो जुन चाहिँ खच्चडहरू छ यो माथि चढ्नको लागि गइसकेको, यो माथि pine tree. So this is Tshoka, 9701 feet and 2957 meter. Okay, यहाँ चाहिँ यस्तो छ। सो अब यहाँनिर चाहिँ हाम्रो लागि क्याम्प लगाइनेछ गाइजहरू। यो जग्गामा चाहिँ हाम्रो क्याम्प रेडी गरिदिन्छ र भ्यू चाहिँ एकदमै राम्रो छ यहाँबाट माथि माथि। हो, यो माथि चाहिँ जुन चाहिँ धुस्से लागिरहेछ त्यहाँ हिउँ परेर
भोलि त
त्यो चाहिँ पहाड।
त्यो हुन्छ नि रिङ हुन्छ नि, यस्तो टेन्टको चेन चेन
अनि यो लास्टमा आइपुग्यो गाइजहरू।
यो नि अब
र गाइजहरू अहिले चाहिँ हामी यहाँनिर जुस पिउँदैछु है। यो चाहिँ तातो पानीसँग दिएको छ, एकदमै राम्रो। चिसो पानीसँग दियो भने घाँटी बस्छ, त्यही कारण जिउलाई चाहिने ओरेन्ज जुस है, तर तातो पानीसँग।
बिहान ठक्कै भएर
यहाँनिर चाहिँ हाम्रो टेन्ट सेटअप हुँदैछ, एकदमै यहाँ लोकेसन हेर्नु न एकदमै राम्रो छ। र आज डे 2 हाम्रो साचेन टु छोकासम्म पनि सकियो। अहिले छोकालाई एकछिन घुमेर तपाईँलाई देखाउँछु छोकामा चाहिँ के के छ भनेर है त गाइजहरू, हेर्दै गर्नुहोला। आजको लन्च चाहिँ यहाँनिर छ फ्राइड राइस, पापड, यहाँनिर ससहरू, पिकल्स है। अनि यहाँनिर चाहिँ भर्खरै यहाँ वाइवाई पनि थियो, यहाँ दाची, अनि यहाँनिर चाहिँ सिबी हो।
यो चाहिँ के हो होइन।
सो सब्जी चाहिँ यस्तो छ गाइजहरू। अनि यहाँनिर चाहिँ खानुको लागि चाहिँ एकदम दुःख छैन, मजाले खानु पाउँछ है गाइजहरू। टेन्सन नलियो भने चाहिँ खानेको लागि टेन्सन नलिने ठिकै। ल अब चाहिँ खानु बस्यौँ होइन। र गाइस यो चाहिँ हाम्रो लन्च हो। यहाँ पिकल्स हालिसकेँ मैले, पापड हालेको छु र यो चाहिँ मैले दालचिनी भनेर सोचिरहेको थिएँ, यो चाहिँ स्यालेड रहेछ है। अनि यहाँ सिमी फ्राइड राइस है। अब चाहिँ हामी खाना गइरहेको छौँ। सो अब यहाँनिर आएर यस्तो हेल्दी डाइटहरू छ है, अनि तपाईँहरूलाई खानुको कुनै पनि दुःख छैन। सो यस्तै छ गाइजहरू, thank you very much है। हेर्दै गर्नु होला। अब एकछिनमा यहाँ खाना खाएर एकछिन बसेर चाहिँ हामी तपाईँहरूलाई छोकाको राउन्ड देखाउनेछौँ।